नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यो एउटा सामान्य परिवारमा जन्मेको, गाउँमा चाहिँ एउटा खाना लाउन पुग्ने चाहिँ नि परिवारमा जन्मेको र म 2022 साल फागुन 21 गते जन्मेको, काभ्रेपलाञ्चोक जिल्लाको चौबास गाविस वडा नम्बर 4 कोड्कामा हो। र म चाहिँ 11 वर्षको उमेरमा काठमाडौँ आएको थिएँ र अहिले म 52 वर्ष भएँ। 52 वर्ष हुँदाखेरिसम्म मैले जीवनमा के के काम गरेँ भन्ने कुरा मैले हजुरहरूसँग सेयर गर्न चाहेको छु र मैले यो मेरा अनुभवहरू यहाँहरूले पनि सेयर गरेर केही यहाँहरूलाई फाइदा हुने र केही ऊर्जा मिल्ने कुरा अथवा चाहिँ कुनै कुरा ज्ञानगुणका कुरा हुनसक्छ। त्यसले गर्दाखेरि यहाँहरूले त्यसलाई हेरिदिनु हुनेछ र यसलाई चाहिँ मन पराइदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। र मैले 11 वर्षको उमेरदेखि काठमाडौँ आएर के के काम गरेँ यहाँहरूलाई जस्ताको तस्तै मैले भन्न चाहन्छु। र मलाई खुसी लाग्छ, कुनै किसिमको जीवनमा मैले दुःख गरेँ भन्ने पनि लाग्दैन। म एकदम आफूलाई भाग्यमानी सम्झिन्छु र म आफूलाई एकदम कर्म गरेको भन्ने सम्झिन्छु र मलाई त्यसलाई मैले दुःख पाएको भनेर मैले भन्दिनँ। र जीवनमा दुःख धेरै मान्छेलाई हुन्छ, तर काम गरेको चाहिँ दुःख हुँदैन। त्यसले गर्दा मैले 2033 सालमा काठमाडौँमा 11 वर्षको उमेरमा आउँदाखेरि मैले चाहिँ एउटा सामान्य एउटा इन्जिनियरको घरमा बसेर एउटा पढ्ने मौका पाएको थिएँ। पढ्दाखेरि त्यही घरमा काम गर्दै, घर धन्दा गर्दै, अनिखेरि त्यो भान्से जस्तो भात पकाउँदै अनि खुवाउँदै अनिखेरि म चाहिँ स्कुल जान्थेँ। त्यति बेला नन्दीरात्रि माध्यमिक विद्यालयमा 2033 सालमा चाहिँ 4 कक्षामा भर्ना भएको थिएँ। गाउँमा चाहिँ 2 कक्षा पढेर आएको, एकैचोटि यहाँ 4 कक्षामा जम्प गरियो। त्यति बेला मेरो दाजु लालबहादुर कुँवर भन्ने दिल्ली बजारमा बस्नुहुन्थ्यो। उहाँले चाहिँ मलाई लगेर नन्दीरात्रि माध्यमिक विद्यालयमा भर्ना गरिदिनु भएको थियो। र मैले त्यहाँ चाहिँ एउटा इन्जिनियर विप्लव कार्कीको घरमा बसेर मालीगाउँमा चाहिँ पढ्ने मौका पाएको थिएँ भने उहाँ चाहिँ 6 महिना पछाडि उहाँको जागिरको दौरान सुर्खेत सरुवा हुनुभयो र अनि त्यहाँबाट म फेरि त्यहाँ त्यो ठाउँबाट विचलित भएर फेरि अर्को दिल्ली बजारमा शम्भु तिवारीको घरमा बस्दाखेरि फेरि त्यो स्कुल चेन्ज गरेर फेरि विजय मेमोरियल माध्यमिक विद्यालयमा चाहिँ मैले फेरि 4 कक्षामै त्यहाँ भर्ना भएर 6 कक्षा पास गर्ने मौका पाएँ। 6 कक्षा पास गरिसकेपछि फेरि समय परिस्थितिले मलाई चाहिँ नि मोड्यो र म चाहिँ फेरि त्यहाँबाट चाहिँ कमल पोखरीमा चाहिँ त्यो के अरे यो जर्नेल नुरबहादुर थापाको घरमा चाहिँ नि घर धन्दा गरेर पढ्नेमा पुगेँ। त्यहाँबाट फेरि त्यहाँको चाहिँ मालिकले फेरि लगेर मलाई चाहिँ उसमा शिवपुरी माध्यमिक विद्यालय महाराजगञ्जमा चाहिँ बिहानको पढाइमा भर्ना गरिदिनु भयो। र बिहानको पढाइमा भर्ना गरिदिएपछि अब कमल पोखरीदेखि महाराजगञ्जसम्म पुग्दाखेरि बिहान अब 7 बजे स्कुल लाग्ने, अनि 6 बजेदेखि त्यहाँबाट 1 घन्टा हिँड्नै लाग्थ्यो। अनि त्यति बेला साइकल मोटरसाइकल त्यस्तो बसहरू पनि भेटिन थियो, टेम्पो पनि भेटिन थियो र हिँडेर जाँदा बाटोमा कुकुरले टोक्ने, अनि फेरि त्यहाँबाट डर लाग्ने, अनि एकदम ठिराउने, लुगा पनि नहुने, बाघ लुगा नभएपछि अनि दुःख एकदमै भएर अन्तिम अवस्था पढ्नै नसक्ने भएपछि मैले त्यहाँ छोडिदिएर टेकुमा आएर मैले चाहिँ 19 महिना काम गरेर 95 रुपियाँ पैसा, महिना 5 रुपियाँको दरले 95 रुपियाँ पैसा लिएर मैले चाहिँ टेकुमा आएर अनि हाम्रा गाउँका दाजुभाइ काका अब चाहिँ ठुलोबा गाउँलेहरू बसेका ठाउँमा आएर हामीले संसार हाम्रा दाजुभाइहरूले चाहिँ रिक्सा चलाउनु हुने, गाडा ठेल्न हुने, बारी बोक्न हुने, मैले चाहिँ किन पढ्न पर्यो भनेर म पनि त्यहाँ आएर उहाँहरूसँग कर्म गर्न थालेँ। र मैले त्यस दौरानमा मैले मेहनत गर्न पर्ने कुराहरू कुनै पनि बाँकी राखिनँ। रिक्सा चलाउने हो, गाडा ठेल्ने हो, टेम्पो चलाउने हो, ज्यामी काम गर्ने हो, लुगा सिउने काम भयो, अनिखेरि त्यहाँबाट विभिन्न कामहरू सबै चाहिँ नि मैले अनुभव हासिल गरेँ। र त्यहाँबाट पछि म चाहिँ अब रिक्सा चलाउँदा मसँग 6-7 वटा रिक्साकै मालिक भएको थिएँ भने अनि 2047 सालबाट 2045 सालमा चाहिँ म टेम्पो ड्राइभर भएँ। र टेम्पो ड्राइभर भइसकेपछि मैले चाहिँ अनि यो 6 महिना अर्काको टेम्पो चलाएर अनि 2047 सालको जुन नाकाबन्दीमा चाहिँ अनि त्यति बेला पेट्रोल डिजेलको जुन हाहाकार भयो, भारतको राजीव गान्धीको पालामा चाहिँ भारतले चाहिँ नाकाबन्दी लगाइदियो र अनि फेरि त्यहाँबाट हामी त्यति बेला चाहिँ अनि त्यो टेम्पो चाहिँ त्यो डिजेल पेट्रोल नपाएर थन्केर बस्थ्यो, हप्ताको एक दिन मात्रै चल्थ्यो। त्यति बेला चाहिँ त्यो साहुले टेम्पो म बेच्छु ताराबहादुर, तिमी चाहिँ अब टेम्पो किन्ने भए किन, नत्र म चाहिँ टेम्पो दिन्न भनेर उसले त्यही भाषामा भनेपछि अनि मैले त्यो टेम्पो चाहिँ अनि किन्न पऱ्यो भने खल्तीमा पैसा त एक पैसा पनि छैन, कसरी किन्ने त भनेपछि अनि पशुपतिनाथ गएर चाहिँ पशुपतिनाथलाई भने, हे पशुपतिनाथ, यो टेम्पू साहुले बेच्ने भयो, अब टेम्पू बेचेपछि अब फेरि रिक्सा चलाउन जाउँ भने मलाई मिलेन, अनि टेम्पू कसरी चाहिँ अब भाडामा भए पनि चलाउन पाइयोस् अथवा सके किन्नै पाइयोस् भनेर मैले पशुपतिनाथको आँगनमा बसेर त्यहाँ के अरे टेम्पू किन्न पाऊँ अथवा चलाउन पाऊँ भनेर भने। अनि पशुपतिनाथलाई म तपाईँको यो मैले मेरो माग पुरा भयो भने हजुरको दर्शन गर्न आउँछु भनेर भाकल राखेर अनि के अरे दक्षिणकालीलाई चाहिँ मैले एउटा टेम्पू पाएँ भने म चाहिँ भाले लिएर आउँछु भनेर दक्षिणकालीलाई भाकल राखेँ। राखेपछि अनि पशुपतिनाथको प्रसाद लिएर अनिखेरि हाम्रो टेकुमा मैले फार इस्टर्न ट्रेडिङ भन्ने थियो, एकजना हाम्रो मारवाडी साहुजी हुनुहुन्थ्यो, अनि त्यहाँ साहुजी कहाँ चाहिँ आएँ त्यो प्रसाद लिएर र उहाँलाई त्यो चाहिँ प्रसाद लिएर उहाँको घर ताचलमा थियो अनि गएँ। त्यहाँ चाहिँ हामीले काम गर्ने गर्थ्यौँ, रातिको पाले बस्थेँ मैले त्यो फार इस्टर्न ट्रेडिङमा। त्यो पाले बस्दाखेरि उहाँको घरमा गएर मैले बिहान चाहिँ के के काम पनि गरिदिनु पर्थ्यो, सामान ल्याउने, अफिसको लागि चाहिने कुरा गर्नु पर्थ्यो। अनि जाँदाखेरि मैले प्रसाद लगेर गएँ। अनि टेम्पू चलाउँदाखेरि चाहिँ उहाँको छोरीहरू राजस्थानबाट आउँदाखेरि अनि इन्डियाबाट आउँदाखेरि मैले बुढा नीलकण्ठ, पशुपति एयरपोर्ट, दक्षिणकाली सबै घुमाइदिने गरेको थियो। ल तारा आज चाहिँ नि के अरे अनिता आएको छ, त्यो चाहिँ नि त्यहाँ मन्दिरतिर घुमाएर ल्याइदेऊ भनेर भने। अब टेम्पू त मेरो साउले खोसिसक्यो, मसँग टेम्पू छैन, किन्न पाए हुन्थ्यो, अनि मसँग 5000 छ अनि यति सुन पनि छ भनेर मैले बुढीको सुन पनि लिएर गएको थिएँ। अनि त्यो सुन देखाएपछि साउजीले अनि त्यहाँबाट ल त्यसो भए हामी ट्याक्सी खोजेर पठाउँला, तिम्रो भएपछि बोकाउला भनेर साउजीले भने। अनि कहिले पनि माया नगर्ने उनको चाहिँ बुढी थिइन् साउनी। अनि तिनी साउनी खालि काम मात्रै लाउँथिन्, दिनमा एक कप चिया, कहिले एक कप चिया खाउँ पनि भन्दिनथिन्। तिनीले चाहिँ त्यस्तो कठोर मान्छे, त्यो सुन पनि देखिन् क्या अरे तिनले। त्यो पशुपतिनाथले पनि तिनलाई चाहिँ तिनको बुद्धि कता मोडिदिएर तिनले के गर्छौ त, मसँग त्यत्रो 45-50 हजार छैन, 25,000 जति छ, हुन्छ भने लैजाऊ भनेर बुढीले ठ्याक्क बोलिन्। अनि बोलेपछि ओहो यो त 25,000मा त सेकेन्ड ह्यान्ड त जति पनि किन्नै पाउँथ्यो, अनि त्यो नयाँलाई मात्रै 50,000 पर्थ्यो। अनि ओहो 25,000 दिन्छु भन्दाखेरि पनि त म त धुन्दा नै खुसी भइहालेँ। अनि भनेपछि बुढाले चाहिँ नि त्यो रामनिवास अग्रवालले चाहिँ अनि ल त्यसो भएदेखि उहाँसँग 20,000 लिएर जाऊ, 5,000 तिम्रो हाल, 25,000 भयो, 25,000 म असार मसान्तमा दिइदिउँला भनेर त्यस्तै असारको 2-3 गतेको कुरो थियो। अनि 25-26 दिनको भाका राखेर अनिखेरि गएर टेम्पू किने, त्यही साउ त्यही बा 1 ह 1157 नम्बरको टेम्पू किनेर अनिखेरि सुरु गरेँ काम। र त्यो पछि नामसारी गर्दाखेरि मेरै नाममा फोटो टाँसेर काम सुरु भयो। र त्यति गरेपछि अहिले त्यही हो मेरो खास भन्ने हो भने सबै पुँजी। र ती मारवाडी साहुलाई म अहिले पनि बिहान बिहान त्यो सूर्यलाई अर्घ चढाउने बेलामा उनलाई पनि चाहिँ नि उनको पनि जय होस्, उनको पनि के अरे आत्मालाई सुख होस् भनेर उनलाई जल चढाउने गरेको छु। र त्यहाँबाट निरन्तर मैले चाहिँ 45 त्यो नाकाबन्दीको बेलामा अब हामी 7-6 महिनामा उसको सामान तिर्थेँ दिन रात चलाएर। अनि त्यहाँबाट 50 सालसम्म आइपुग्दाखेरि मेरो 7वटा चाहिँ टेम्पू आफ्नै भयो, त्यो बजाज टेम्पू। अनि 7वटा टेम्पू भयो। अनि फेरि त्यहाँबाट रातभरि म आफू चलाउँथेँ, दिनभरि चाहिँ अर्काले चलाउन दिन्थेँ। र त्यो 7वटा भइसकेपछि अब सबै आफूले चलाउने कुरो भएन, कोहीले रातभरि चलाउँथे। र अनि त्यो भएपछि मैले त्यही बेलामा नि बाफलमा चाहिँ यो चाहिँ 21,000 आनामा चाहिँ यो बाफलको 3 आना घडेरी किनेर 47 सालमा किनेको थियो। अनि त्यो घडेरी किनेर अहिले यही घरमा म चाहिँ बसिराखेको छु। र मलाई चाहिँ अब त्यति बेला एकदम गर्व छ कि मैले त्यो जे जे गरेँ सबै गरेँ, म कुनै दुःख मन छैन। मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ, चोर्न हुन्न, फटाइ गर्न हुन्न, ढाँट्न हुन्न, इमान्दारिता गर्नुपर्छ, आफूले जानेको सिप अर्कालाई सिकाउनुपर्छ भन्ने कुरो मलाई त्यति बेलै थाहा थियो। मैले त्यो रिक्सा चलाउँदाखेरि पनि मैले झन्डै 20-25 जना मान्छे भाइहरूलाई रिक्सा चलाउन सिकाइदिएँ। त्यस्तै मैले टेम्पो चलाउँदाखेरि झन्डै झन्डै 80-82 जनालाई म आफैले सिकाएर ड्राइभर बनाइदिएँ। र रातभरि चाहिँ नि मैले चाहिँ चलाउँथेँ। अनि बिहान 4 बजी उठेर चाहिँ नि त्यो रिङ रोडमा लगेर पुरा चाहिँ नि 8 जना 10 जनालाई टेम्पूमा पछाडिपट्टि राख्ने अनि पाल्लै पालो सिकाउने। अनि त्यो सिकाएपछि ती मैले सिकाएका मान्छेहरू अहिले काठमाडौँमा कोही घर बनाएर बसेका छन्, कोही ठुला ठुला व्यवसाय गरेका छन्। अनि उनीहरू खुसी छन्, उनीहरूको आत्मा खुसी छ। उनीहरूले मलाई भेटे पनि नभेटे पनि मलाई चाहिँ भगवान्ले दिएको दिएकै छन्, मलाई चाहिँ सबै राम्रो भएकै छ। त्यहाँबाट मैले 51 सालमा 50 सालमा बाफलमा घर बनाएँ। त्यही घरलाई नेसनल फाइनेन्स कम्पनीमा राखेर मिनी ट्रक किनेँ। मिनी ट्रक किनेर म आफैले चलाएँ।
अनि त्यस्तै गर्दा गर्दै चाहिँ त्यो मसँग अनुभव नभए सबै पढ्दै आयो। मलाई चाहिँ कोही चिनेको इष्टमित्र भएर मैले यो लाइन समातेको होइन, मलाई समय परिस्थितिले जे जे माग्यो त्यही त्यही गर्दै आएँ र गर्दै आउँदाखेरि अहिले चाहिँ नि त्यहाँबाट मिनी ट्रक चाहिँ नि 54 सालमा आइपुग्दा 7वटा मिनी ट्रक भए। अनि त्यहाँबाट चाहिँ नि 60 सालमा आइपुग्दाखेरि मसँग 17वटा चाहिँ नि ट्रक र मिनी ट्रक अनि टिप्पर गरेर त्यति भएको थियो भने दिनमा 150 ट्रक चाहिँ नि सामान मैले चाहिँ थानकोट डाँडाबाट हजुरलाई नमस्ते भन्ने ट्रकहरूमा चाहिँ काठमाडौँ सप्लाई हुन्थ्यो। र त्यति बेला चाहिँ नि मैले काठमाडौँ 150 ट्रक सामान सप्लाई गर्दा अहिलेको जस्तो नाफा हुने भए मैले काठमाडौँ म जतिको धनी मान्छे नै कोही हुँदैन थियो होला, त्यसरी मैले काम गरेको थिएँ। र गर्दै जाँदाखेरि अनि मैले 63 सालतिर आइपुग्दाखेरि जनशक्ति अभाव भयो, लोड अनलोड गर्ने मान्छे पाइएन। अनिखेरि त्यहाँबाट चाहिँ नि अब मेसिन नभई भएन भनेर एउटा ब्याकको लोडर हाम्रो चाहिँ एकजना साउजीलाई गुहार मागेर हाम्रो बालुवाबाट सप्लाई गर्ने क्रममा चिनेको साउजी हाम्रो गोविन्द सरियालाई चाहिँ लौ न हजुर एउटा लोड गर्ने लोडर किन्न पर्यो भनेर भनेपछि उहाँले हेल्प गरिदिनु भयो र आज त्यो चाहिँ 63 सालमा सुरु गरेको अहिले मैले चाहिँ अब 10-12वटा त्यो मेसिनहरू बनाउन सफल भएको छु भने मैले चाहिँ के अरे अनि त्यो सम्बन्धी हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ पनि मैले मेरै नेतृत्वमा जन्मियो र त्यसलाई महासङ्घ पनि मेरै नेतृत्वमा बन्यो र अहिले म हेभी व्यवसायी महासङ्घको अध्यक्षको रूपमा पनि म चाहिँ नि एउटा सेवारत छु। र मैले चाहिँ अहिले आफूले जानेको सिप सबैलाई सिकाउनु पर्छ भन्नको लागि मैले मात्रै जानेर त भएन, मान्छेहरू यहाँ केही हुन्न, नेपालमा केही गर्न सकिन्न, यहाँ भनेको चाहिँ खालि के अरे केही हुन्न, खालि विदेशै जानुपर्छ, स्वदेशमा केही हुन्न भन्नेहरूलाई पनि एउटा आँटिलो चाहिँ नि सिक्न नि सजिलो होस् भन्नको लागि मैले चाहिँ एउटा हजुरलाई नमस्ते भन्ने किताब पनि निकालेको छु। र त्यो किताबमा पढेर जस्ताको जस्तै मैले 11 वर्ष उमेरदेखि यहाँसम्म आइपुग्दाखेरि के के गरेँ जस्ताको जस्तै राख्दिएँ। मान्छेले मलाई के पनि भने भने ताराजी तपाईँ पहिला पो चाहिँ एउटा रिक्सा चलाउनुहुन्थ्यो, टेम्पो चलाउनुहुन्थ्यो, अहिले त तपाईँ देशभरको एउटा महासङ्घको अध्यक्ष हो, तपाईँ यस्तो मान्छेले यसरी विगतका कुराहरूलाई छर्लङ्ग पारिदिँदा भोलि तपाईँका छोरीहरू बिहे गर्न अप्ठ्यारो पर्ला, अनि तपाईँको छोराहरूलाई अप्ठ्यारो पर्ला, अनिखेरि तपाईँ चाहिँ यस्तो यो कुरा विगतका कुरालाई बिर्सिदिनुहोस्, अहिले जे छ त्यो गर्नुहोस् भनेर धेरैजना साथीहरूले मलाई सल्लाह दिए। अनि सल्लाह दिएपछि मैले भनिदिएँ कि छोरीहरू 101 ट्यालेन्ट छन्, छोराहरू 101 ट्यालेन्ट छन्, किन चाहिँ नि मैले त्यो लुकाउनु पर्यो? आखिर कर्म गरेका कुरा त सबैले सेयर गर्नुपर्छ, अरूले पनि गरौँ न। अहिले सारा मान्छे विदेश जान्छन्, विदेशमा गएर दुनियाँको टोयलेट सफा गरिरहेको हुन्छन्, रेस्टुरेन्टमा वेटर बसिरहेको हुन्छन्, अनिखेरि त्यहाँबाट पेट्रोल पम्पमा डिजेल हालिरहेको हुन्छन् भने त्यहाँ मास्टर्स गरेका विद्वानहरू गएर त्यो काम गर्नु हुने, आफ्नो देशमा चाहिँ उनीहरूले केही गर्नै नहुने। अनि उनीहरू यहाँ त एसएलसी पास गर्ने बित्तिकै त विद्वान भयो, अनिखेरि त्यहाँबाट उसले केही काम गर्नै चाहँदैन, कि सरकारी जागिरै छ कि मेचमै बस्नु पऱ्यो कि नारा जुलुस गरेर नेतै बन्नु पऱ्यो भनेदेखि यो नेता सेता बन्ने होइन, देश बनाउनुतिर लाग्नु पऱ्यो। त्यसको लागि उनीहरूलाई सजिलो होस् भन्नको लागि मैले चाहिँ त्यो जस्ताको जस्तै निकालेँ। त्यो किताब निकालेपछि 2000 पिस किताब निकालेको थिएँ आजभन्दा 8 महिना अगाडि। त्यो किताब चाहिँ आज नेपालमा सबैले रुचा, हामी नामै नसुनेको एउटा चाहिँ नि रिक्सा चलाएर आएको मान्छे कसले पढ्लान् भनेर भनेको आज त्रिभुवन विश्वविद्यालयमा चाहिँ नि इन्जिनियरिङ अध्ययन संस्थानमा मास्टर्स डिग्री एमएससीको विद्यार्थीहरूलाई चाहिँ त्यसको 15 मार्कको चाहिँ क्वेसनै बनेको रहेछ। अनि त्यो बन्दाखेरि आफूलाई चाहिँ गर्व लाग्यो कि मैले चाहिँ सही गरेको छु। र आज चाहिँ नि हामी गरिब हुँदाखेरि गाउँमा हामीलाई चाहिँ छोरी माग्न, कसैको छोरी माग्न जाँदाखेरि हामीलाई छोरी दिँदैन थिए। अनि 6-6 जना दाजुभाइ भएको कसरी छोरी दिने, कहाँ लगेर पाल्छ, यसले ओडारमा लगेर पाल्छ, अनि यसले अनि हाम्रो छोरीलाई चाहिँ दुःख दिन्छ, यसले यसलाई चाहिँ दिनुहुन्न भनेर कसैले हाम्रो छोरी दिएनन्। नदिएपछि हामीले गाउँतिर कसैले नपत्ताएपछि हामी उता हेटौँडामा गएर बिहे गरियो। कर्मको कुरा हो, हाम्रो भाग्यमा कहाँ लेखेको थियो त्यहाँ गयौँ, त्यसमा पनि हामीलाई कुनै चिज दुखाइ केही पनि छँदै छैन। र अनि तपाईँ निरन्तर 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 गर्दै जाँदाखेरि तपाईँ कहिले पनि हार खाइएन, बरु हार झार खाने हार नखाने, किन हार खाएपछि त मान्छे त सिद्धियो, अनि बरु झार खाए पनि त बाँचिन्छ नि खानेकुरा भने त।
अनिखेरि झार खाने बरु हार नखाने भन्ने सिद्धान्त अपनाएर मैले आफूले जे जानेका कुराहरू सबैलाई सेयर गर्दै सबैलाई चाहिँ एकदम चाहिँ नि सबै बाँच्नुपर्छ, सबैले खान पाउनुपर्छ, सबैजनाले लाउन पाउनुपर्छ, सबैले सिक्नुपर्छ, सबैले कमाउनुपर्छ, सबैको जान सरसरी पाल्नुपर्छ, सबैको बच्चा बच्ची पढाउनुपर्छ, सबैजना ठुलो मान्छे बन्नुपर्छ भन्ने सिद्धान्त अपनाएर मैले चाहिँ यो आज मैले जे जति मान्छेहरूलाई सिकाएँ, झन्डै डोजर चलाउन मैले मेरो कम्पनीबाट मात्रै झन्डै 200 जना भन्दा बढी अपरेटरहरू उत्पादन भइसकेका छन्, जसले चाहिँ पढाइ लेखाइ छैन, जसको चाहिँ के अरे महिनाको चाहिँ नि 4-5 हजारमा काम गरिरहेका मान्छे आज 50,000 रुपियाँ कमाउने हुन्छन्। तर उनीहरूले हामीलाई नहेर्नु, हामीलाई उनीहरू हेर्नु भने हाम्रो स्वार्थै छैन। उनीहरूको घर परिवार राम्रो होस्, उनीहरूको चाहिँ सन्तान राम्रा हुन्, उनीहरूको बालबच्चा विद्वान हुन्, उनीहरूको घर बनुन्, घर बनाउन्, उनीहरू पनि डोजर साहु बनुन् भन्ने मात्रै मेरो कामना हो। मलाई त भगवान्ले सबै कुरो दिएकै छन्, म आफू कर्म गरिराखेको छु, गर्दाखेरि म एकदम खुसी छु। त्यस्तै मैले जे जति मान्छे पेसा व्यवसाय नपाएर के काम गर्ने भनेर बसिरहेका छन् ती सबलाई मैले स्वागत गर्दै तपाईँ यो काम गर्नुहोस्, यो गर्दा राम्रो हुन्छ, यो गर्दा राम्रो हुन्छ भनेर मैले सबैलाई सेयर गर्ने गर्छु। हाम्रा कोही साथीहरू भन्छन् कि ताराजी तपाईँले के गर्नुभयो, हामीले 25 वर्ष 30 वर्ष लाएर यत्रो दुःख गरेर हामी यो ठाउँमा आइपुग्यौँ, तपाईँ सहजै अर्कालाई यो कुरा सिकाउनुहुन्छ अनि भोलि आफ्नो खुट्टामा आफूले बन्चरो हान्ने, हामी चाहिँ नि हाम्रो काम उनीहरूले खोज्छन् भनेर भन्छन् साथीहरू। अब के बाबा सर भाग्यमा जे जे लेखेको छ त्यो त पाउने हो, जति धेरै भयो जति राम्रो हो। देशमा प्रतिस्पर्धा हुन्छ, देशमा चाहिँ नि विकास निर्माण छिटो हुन्छ। अहिले हेभी इक्विपमेन्ट धेरै भएर न आज सस्तो भएको छ जताततै, अनिखेरि सबैले पैसा पनि कमाउने मौका पाएको छन्, राज्यले दिएको रेटमा गरेका छौँ। हामी कुनै देशलाई माया गर्ने मान्छे हो, देश बनाउनु पर्छ भन्ने हो। त्यही भएर मैले चाहिँ ठिक छ, हामीले मात्रै खानुपर्छ भन्ने छैन, हामीले मात्रै लाउनुपर्छ भन्ने छैन, हामीलाई भोलि काम पाइएन भने पाइएन, संसारले त काम पाए नि भनेर मैले त्यसरी सारा मान्छेलाई सेयर गर्छु। अहिले जस्तो मैले चाहिँ यो जीपी लुब्रिकेन्ट्स, आइटिआर लुब्रिकेन्ट्सको मैले पढाइ लेखाइ 6 कक्षा मात्रै भए पनि मैले चाहिँ अब त्यो अङ्ग्रेजीबाट गर्ने कामहरू पनि मैले केही गरिराखेको छु र आज देशको सर्वश्रेष्ठ ब्रान्डहरू आइटिआर लुब्रिकेन्ट्स अनि जीपी लुब्रिकेन्ट्सको नेपालको चाहिँ म डिस्ट्रिब्युटर पनि छु र मैले सफलतापूर्वक आज चाहिँ मैले कुनै नजाने पनि भगवान्ले माया गरेका छन्, सारा देशभरि चाहिँ मेरा चाहिँ एकदम रिलेसनमा चाहिँ बिक्री भइरहेको छ, म त्यसमा पनि खुसी छु। र हाम्रा चाहिँ नि जति पनि हाम्रा यो निराशा भएर बसेका, जति पनि चाहिँ तपाईँको त्यो के अरे काम नपाएर बसेका, जति पनि चाहिँ नि रोगले ग्रस्त भएर बसेका ती मान्छेहरूलाई चाहिँ नि रोजगार नपाएर बसेका मान्छेहरूलाई त्यो हजुरलाई नमस्ते भन्ने किताब लगेर तिनीहरूले पढुन्, तिनीहरूको जीवनै चाहिँ परिवर्तन हुन्छ। किन भन्दा जीवनमा दुःख कति गर्नुपर्छ भन्ने चाहिँ नि जान्नु पर्यो नि, दुःख चाहिँ नगर्ने अनि एकै वर्षमा धनी हुन खोजेर हुँदैन, जीवनमा धेरै दुःख गर्नुपर्छ। बल्ल बल्ल मैले चाहिँ आज 52 वर्षको उमेरमा आएपछि चाहिँ नि मैले भर्खर गाडी चढ्न थालेको छु, भर्खर अलिक म त्यस्तो छ। हामीले सुखस्याल किन गर्नुपर्छ? सारा संसार खान नपाएर बसिरहेका छन्, सारा संसार भोका नाङ्गा छन्, सारा संसार पैदल हिँडिरहेका छन्, हामीलाई गाडी चढ्नुपर्छ करोडौँ करोड जाने। अनिखेरि हामीलाई चाहिँ नि के अरे त्यो अब खानुपर्छ ठुला ठुला होटलमा, महँगो होटलमा गएर खानुपर्छ, विस्की बियर खानुपर्छ, महँगा महँगा विदेशबाट आयात गरेको। आफ्ना देशका दाजुभाइहरू चाहिँ भोकभोकै बसिरहेका छन्। हामीले त्यो फजुल खर्च गर्ने काम हामीबाट हुँदैन। मलाई उदाहरणको लागि मेरो छोराहरू दुईजना राम्रो लक्ष्मण छोराहरू छन्, उनीहरूले चाहिँ छिमेकीले बुलेट बाइक किनेछ। बुलेट बाइक किनेपछि बुवा मलाई नि किनिदिनु पऱ्यो बुवा भन्दै आयो। भन्दै आएपछि मैले भने बाबु छोरा, बाउको नाम सागपात, छोराको नाम दुर्गादास, यो हुन सक्दैन, मैले त्यस्तो तडाभड गर्दिनँ बाबु, सिम्पल नभई नहुने हिँड्नको लागि चाहिने एउटा साधारण मोटरसाइकल किन्न पऱ्यो म किनिदिन्छु, होइन भने त्यस्तो मबाट हुन सक्दैन भनेर मैले छोराहरूलाई भने। छोराहरू 2-4 दिन रिसा पछि अनि अहिले बुवाले ठिकै भने रहेछ भन्ठाने होला, आजभोलि चाहिँ बोल्न थाल्यो, नत्र 2-4 दिन बोल्दै बोलेन। यसरी चाहिँ हामीले आफ्नो देशमा चाहिँ केही पनि उत्पादन हुँदैन, अनिखेरि महँगो महँगो मोटरसाइकल ल्याउनु पऱ्यो, न यहाँ डिजेल उत्पादन हुन्छ, न पेट्रोल उत्पादन हुन्छ, न मोटरसाइकल उत्पादन हुन्छ, न एउटा टायर ट्युब उत्पादन हुन्छ। अनि यस्तो देशमा चाहिँ सारा यो महँगा चिजहरू ल्याउनलाई त प्रतिबन्धै लगाउनु पर्छ, किनभने देशमा विकास निर्माण उद्योग धन्दा खोल्नु पऱ्यो, सारा मान्छेलाई प्राविधिक शिक्षा सिकाउनु पऱ्यो, विदेश जाने मान्छेलाई प्राविधिक ज्ञान नभएको मान्छेलाई विदेश पठाउनै भएन। विदेशमा गएर चाहिँ सारा केही थाहा हुन्न, बक्सामा प्याक भएर आउँछन्, आफ्ना दाजुभाइ आँसु आउँछ मनमा, किन भन्दाखेरि सुख सहायल गरौँला, घर जान्छ छोरी पालौँला भनेर बाहिर गएका मान्छे यसरी चाहिँ नेपालमा चाहिँ बक्सामा प्याक भएर आउँदाखेरि सारा नेपालीको आँसु आउँछ। कमलो मन भएको विशाल हृदय भएका मान्छेहरू रोइराखेका हुन्छन्। त्यसले गर्दाखेरि मैले जति पनि भन्छु विदेश जाने मान्छेहरूलाई नेपाल सरकारले नै अनिवार्य उनीहरूलाई प्राविधिक ज्ञान नभइकन बाहिर पठाउनु हुन्न। गाडी चलाउन जान्छ भने गाडी चलाउन जानेको हुनुपर्छ, डोजर एक्जाभेटर चलाउनु भने डोजर एक्जाभेटर चलाउन जानेको हुनुपर्छ। अनि त्यहाँ गएर खालि चाहिँ त्यो सुरक्षा गार्डको रूपमा खुट्टा ठटाएर ढोकामा बस्ने मात्रै काममा सकेसम्म पठाउनै हुन्न हाम्रो दाजुभाइहरूले। आफ्नै देशमा चाहिँ मान्छे जनशक्ति नभएर सारा मान्छे चाहिँ नि के अरे यो फ्याक्ट्रीहरू बन्द हुन लागिसकेका छन्। यो हाम्रै डोजरहरू आज हेर्नुहोस् चाहिँ तपाईँको आधीभन्दा डोजरहरू अपरेटर नभएर थन्केर बसिरहेका छन्। अनि यस्तो चाहिँ 50,000 रुपियाँ महिना कमाउने काममा पनि दिनको 1500 रुपियाँ भत्ता, अनि मासु र भात फ्री, बस्न खान फ्री, अनिखेरि त्यहाँबाट महिनाको 8-10 हजार रुपियाँ तलब। त्यति हुँदाखेरि पनि नेपालमा जनशक्ति छैन भने विदेशमा गएर चाहिँ के चाहिँ गरेका छन्? कोही कोही दुई चारजना भाग्यमानी होला नि, दुई चारजनाले कमाए होला, तर चाहिँ नि धेरै मान्छेहरू त विदेशमा गएर धेरै दुःख गरेका छन्। मैले 27-28वटा देश घुमेँ। 27-28वटा देश घुम्दाखेरि साराको त्यहाँ बिचल्ली देखेँ। देख्दाखेरि के गर्नु अब आफूलाई त्यहाँ विदेशमा गएर अङ्ग्रेजी बोल्न आउँदैन। अनिखेरि त्यहाँबाट हामीले जसले लगाए कम्पनीहरू तिनीहरूलाई भनेर तिनीहरूको उद्धार गर्ने ठाउँसम्म त हामीले गरिदियौँ पनि, तर चाहिँ अब सबै कुरा आफूले बोल्न जाने भए त सबै गरिन्थ्यो। त्यो बोल्न नजान्दाखेरि पनि यो चाहिँ नि अलिकति पीडा हुँदो रहेछ। भगवान्ले सबैलाई सबै चिज त दिँदैनन्, तर मलाई चाहिँ भगवान्ले सबै चिज दिएको जस्तो मलाई महसुस हुन्छ। र मैले अनि अहिले चाहिँ त्यो जुन किताब चाहिँ नि जुन 2000 पिस किताब छापेको थियो त्यो चाहिँ हारालुट भएर सिद्धियो। र त्यो विभिन्न हाम्रा चाहिँ यो विश्वविद्यालयहरू अनिखेरि जुन लाइब्रेरीहरू अनि त्यो के भन्छ यो पुस्तकालयहरूमा मैले पठाउने काम गरेको छु। त्यहाँ पैसा लिने गरेको छैन। र कोही मान्छेहरूले अब चाहिँ नि सङ्घ संस्थाहरूलाई लौ न बरु यो 50वटा किताब लानु पऱ्यो, 40वटा चाहिँ तपाईँलाई पैसा तिर्नु पऱ्यो, 10वटा चाहिँ फ्री भनेर दिएर चाहिँ मैले 5 लाख रुपियाँ जति पैसा कलेक्सन गरेको छु त्यो पहिलो लटको किताबबाट। त्यो पैसाले हामी म जस्तै पढ्न नपाउनेहरू, पैसा नभएर पढ्न नपाउनेहरू काभ्रे पलाञ्चोक जिल्लाको कोसीपारी जुन चाहिँ भुम्लु गाउँपालिका छ, अहिले भुम्लु गाउँपालिका सबै ठाउँमा दिन्छु भन्दा त्यो केही हुन्न। अहिले 5 लाखको चाहिँ त्यो अब 50-60 हजार महिनाको के अरे वर्षको हुन्छ। त्यो सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि छात्रवृत्ति दिनको लागि मैले त्यो पनि व्यवस्था गरेको छु। र अब मेरो आजभोलि नै मेरो 4000 पिस किताब आउँदैछ दोस्रो संस्करण, त्यो मेरो 360 पेजको छ। त्यो हजुरलाई नमस्ते भन्ने किताब हो। त्यसमा चाहिँ समाजका विभिन्न व्यक्तिहरूले पढेर त्यो किताबको बारेमा गरेको उनीहरूको चाहिँ त्यो प्रतिक्रियाहरू पनि त्यसमा राखेर त्यो किताब आउँदैछ। र अब त्यो किताब चाहिँ मैले अब विभिन्न सङ्घ संस्थाहरूलाई, लाइब्रेरीहरूलाई जसले माग्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ मैले फ्रीमा टक्राउँछु। र कोही अब साथीहरू दिल हुनेहरूले चाहिँ होइन अब यो पवित्र लक्ष्य लिएको रहेछ, अब बालबच्चा पढाउने रहेछ भनेर कसैले किनिदिनुहुन्छ भने एउटा किताबको 500 रुपियाँ राखेको छु, त्यो पनि हामी स्वीकार गरेर ल्याउँला। यहाँहरूको सङ्घ संस्था विभिन्न ठाउँमा चाहिँ नि कसैलाई चाहिन्छ भने त्यो पनि भन्नुहोला। र अहिले चाहिँ मैले यी सबै गर्ने क्रममा अहिले फेरि चाहिँ हामी के गर्न लागेका छौँ भन्दाखेरि जीवनमा रोइरहनुभन्दा गाइरहनु राम्रो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि चुप लगाएर बस्नै हुन्न, केही न केही राम्रा कामहरू गरि नै रहनुपर्छ। आफ्नो व्यापार व्यवसाय उद्योग धन्दा आफ्नो छँदैछ, त्यो त त्यो भनेको आफ्नो लागि हुन्छ भनेदेखि मैले चाहिँ अहिले के गर्न लागेको छु भन्दाखेरि यो हाम्रो चाहिँ चक्रपथ चाहिँ नि एकदमै धुलो उडेर मान्छे बिरामी भएर यहाँ बसिसाध्य टोल टोल फोहोर, त्यो भावना मैले 2071 सालदेखि चाहिँ मैले चक्रपथ सफाइ अभियान चलाएको छु। चक्रपथ सफाइ अभियान चलाउँदाखेरि मैले चाहिँ झन्डै सुरुमा हामी राम लक्ष्मण छोरालाई लिएर मैले चाहिँ एउटा छोरी, मेरो अहिले डक्टर छोरी छिन् डाक्टर राधिका कुँवर, अनि उनलाई लिएर चक्रपथ सफाइ गर्न सुरु गरेको। चारजना मिलेर गरेका थियौँ। अब अहिले त्यसलाई जोडिँदै जोडिँदै गएर अहिले चाहिँ हाम्रो विशाल चाहिँ नि जनसहभागिता भएर हामीले सफाइ अभियान गरिराखेका छौँ। र यो सफाइ अभियानमा अब अहिले एउटा बागमती सफाइ अभियानको दोस्रो भागको रूपमा हाम्रो त्यहाँको मुख्य अभियन्ता किशोर थापाज्यू पूर्व सचिवले आएर चाहिँ उहाँले चाहिँ नि हामीलाई सुरुवात गरेर हौसला दिइरहनु भएको छ भने समाजका प्रतिष्ठित व्यक्तित्वहरू हाम्रो चाहिँ सफाइ अभियानमा सुरु हुन्छन्। र मैले अब कोही हाम्रा दिलदार यो तपाईँहरू युट्युब हेरेर बस्नुहुने कसैलाई मन लाग्छ भने आउनुहोस्, तपाईँहरूसँग हामी सहकार्य राम्रा काम गरौँ। तपाईँहरूसँग हामी पैसा माग्दैनौँ, तपाईँहरूसँग कुनै सहयोग माग्दैनौँ, कुनै एनजिओबाट हामीले 2 रुपियाँ माग्दैनौँ, हामीलाई कुनै राजनीति गर्नु छैन, तपाईँहरूसँग कुनै किसिमको चाहिँ नि त्यो भोट माग्न आउँदैन हामी त। हामीलाई त्यस्तो भोट माग्ने त्यस्तो राजनीति कहीँबाट आयो, भाग्यले साथ दियो भनेदेखि निस्वार्थ भावनाले हामी राज्यको सेवा गर्छौँ। आफूलाई कमाउन पुग्ने पैसा कमाइसकेको छ, जीवनमा दुःख गरेर संसारमा सबै बाँचेका छन्, चराचुरुङ्गी बाँचेका छन्, गाई बाख्रा बाँचेका छन्, के अरे कुकुर बाँचेको छ भने हामी चाहिँ पनि बाँच्न सक्छौँ। त्यस भावनाले कुनै राजनीति गर्ने कुनै त्यस्तो अवसर आयो, कुनै मौका पाइयो भने निस्वार्थ भावनाले एक रुपियाँ पनि राज्यको पैसा नखाइकन सेवा गर्न पनि म प्रतिबद्ध छु। र मैले चाहिँ राजनीति गर्ने मेरो लक्ष्य छैन र कसैसँग मैले राजनीतिक पार्टीको सदस्यता पनि लिएको छैन। म एकदम चाहिँ समाजको एउटा सेवा गर्ने उद्देश्यको साथ अगाडि बढेको छु। र अहिले चक्रबस अभियानको चाहिँ अहिले दोस्रो चरणमा चाहिँ हाम्रो 12औँ हप्ताको पर्सि चाहिँ नि के अरे 16 गते 17 गते चाहिँ हाम्रो 18 गते यहाँ कलङ्की चोकमा चाहिँ हाम्रो सफाइ अभियान छ। र अब यसलाई चाहिँ हामी निरन्तर गर्नेछौँ। देश बाहिर भएको अवस्था र बिरामी सिरामी परियो भने भन्न सकिएन, त्यति बेला पनि मैले नगरे मभन्दा पछिको अभियन्ताज्यूहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। र हामीले जे सक्छौँ समाजको लागि केही दिनुपर्छ, हामीभन्दा अलिकति कम भाग्यमानीहरूलाई हामीले सहयोग गर्नुपर्छ र दिनदुखीहरूलाई सहयोग गर्नुपर्छ। आज भनेको इज्जत प्रतिष्ठा पहिला पहिला ठुला ठुला काम गर्ने मान्छेलाई थियो भने अहिले साना काम गर्नेलाई इज्जत छ। जसले फोहोरमा हात हाल्छन् उनीहरू विशाल दिल भएका एकदम चाहिँ नि मनकारी मान्छेहरू आउँछन्, जस्तो चाहिँ गरिब गुरुवाको सेवा गर्छन् त्यो विशाल दिल भएका एकदम चाहिँ नि कमलो मनका धनीहरू आउँछन्, मनकारी मान्छेहरू आउँछन्। उनीहरूले ले चाहिँ सबै त्यो त्यस्ता त्यस्ता मान्छे मिलेर यो सफाइमा आउने हुन् र दिनदुखीको सहयोग गर्ने। यहाँ सफाइमा आउँदा धेरै कुराहरूको फाइदा भएको छ। कसैलाई रोजगारी छैन भने त्यहाँ फोहोरमै आउँदा रोजगारी पनि मिलेको छ, कसैलाई साथी छैन भने त्यहाँ साथी मिलेको छ, अनि कसैलाई कुनै रोग व्याधि लागेको छ भने त्यो रोग व्याधिको सेयर गर्न मिलेको छ, कोही अन्यायमा परेका छन् भने त्यो अन्यायमा पर्नेहरूलाई चाहिँ नि न्याय मिलेको छ, कोही चाहिँ अनि बेरोजगार छन् रोजगार पाएका छन्। त्यस्तै चाहिँ कोही अब सबै कुराको समस्या समाधान यो हाम्रो फोहोरबाट पनि भइरहेको छ। फोहोरमा चाहिँ के भन्दा त्यहाँ आउने मान्छे विद्वानहरू आउँछन्, डक्टर आछन्, अनि अब पूर्व चाहिँ नि सेनाका पूर्व प्रमुखहरू आउँछन्, त्यस्तै चाहिँ विभिन्न आर्मी, पुलिस, सशस्त्र प्रहरी, नेपाल प्रहरी अनि ट्राफिक प्रहरीले हामीलाई सहयोग गरिरहेका छन् भनेदेखि त्यहाँ आउँदाखेरि कोही अन्यायमा परेका मान्छेले मलाई यस्तो परिरहेको छ भन्यो भने हामीले जानेको कुरा उहाँहरूलाई भन्छौँ, साथी पाउनुहुन्छ उहाँहरूले। अनि साथी पाएपछि अहिले त त्यो हौसला बढ्दै बढ्दै कोही निराशा घरमा कोही चेलीबेटीहरूलाई, कोही बहिनीहरूलाई, आमा दिदीहरूलाई अन्याय परेका छन्, त्यहाँ आएर हामीसँग व्यक्त गऱ्यो भने समाजका सबै प्रतिष्ठित मान्छे फोहोरमा आइरहेको देखिन्छ भनेदेखि त्यहाँ आउँदाखेरि सबै किसिमको उहाँहरूले फाइदा पाउनुहुन्छ। र मैले चाहिँ त्यहाँ आउने भनेको दिल सफा भएका मान्छेहरू आउने हुन्, दिल सफा भएका मान्छेहरूले त्यो फोहोरमा चाहिँ हात हाल्छन्। यदि अल्छीहरूले चाहिँ आएर च्याट्ट फोटोसोटो खिच्ने, चाहिँ फोहोर समाज जस्तो गर्ने, फेसबुकमा मात्रै हाल्ने, त्यस्ता प्रवृत्तिहरू पनि हामीले देखेका छौँ। र साँच्चीकै मन भएका, सफा गर्ने उद्देश्य भएका, बुद्धि लाउने मान्छेहरूलाई म चाहिँ एकदम हार्दिक निमन्त्रणा गर्दछु। मिलेर हामी काम गरौँ। कोही दिनदुखी, कोही गरिब, कोही उपचार गर्न नसकेर बसेका छन् भने हामी संयुक्त रूपमा मिलेर उहाँहरूको सेवा गरौँ भन्ने पनि म आग्रह गर्छु। र चाहिँ नि अब मैले जे जति कामहरू गरेँ जीवनमा, मैले जुन जुन अब के अरे रिक्सा चलाएँ, गाडा ठेलेँ, ज्यामी काम गरेँ, यो मलाई गर्व लाग्छ कि मलाई त्यो काम गरेको मलाई अलिकति पनि हिंताबोध छैन। म गाउँमा एउटा खाना लाउनु पुग्नेको सन्तानको छोरो हुँ। अब मेरा हजुरबाउहरू चाहिँ नि अब त्यति हजुरबाउ खलकहरू जिम्मल थिए गाउँमा, तैपनि हामी चाहिँ परिस्थिति समयले गाउँको ठाउँमा चाहिँ तपाईँको एकदम हामी पहरी दाजुभाइ दिदीबहिनीहरू बसेको गाउँ हो, पिछडिएको गाउँ हो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ नि सबै लाजै लाज मान्ने शिक्षित मान्छे नबसेको ठाउँ थियो हाम्रो काभ्रेपलाञ्चोकको जुन चौबास गाउँमा। त्यसले गर्दाखेरि अब अहिले आउँदाखेरि मलाई ती गाउँका दाजुभाइ दिदीबहिनीहरू सबै अहिले चाहिँ नि भाइहरू त जतिजना आउँछन् सबै हाम्रो डोजर अपरेटर बनाइदिने भनेका छौँ, जति छौँ सबैलाई ट्याक्सी ड्राइभर बनाइदिएको छौँ, जति छौँ सबैलाई ट्रक ड्राइभर बनाइदिएको छौँ, जति छन् सबै टेम्पो ड्राइभर बनाइदिएको थियो। सबको उन्नति प्रगति भएको छ। सबको उन्नति प्रगति भएपछि उनी हाम्रो प्रगति त्यसै भएको छ। त्यसले गर्दाखेरि समाजमा चाहिँ नि सबै राम्रो काम गर्न पर्छ भन्ने लाग्छ। र भोलिका दिनमा मैले सकेको जहिले पनि म चाहिँ यो सामाजिक काममा सहभागिता जनाउने छु।
भन्ने प्रतिबद्धता पनि गर्दछु। र तपाईँहरूले युट्युब हेरेर चाहिँ नि यसको प्रतिक्रिया दिनुहोला। तपाईँहरूको चाहिँ नि लाई मेरो बारेमा चाहिँ नि मेरो किताब चाहिएमा अथवा त्यसो भए मेरो 9851093425 मेरो मोबाइल नम्बर छ, मलाई फोन गर्नुहोला। म तपाईँहरूलाई किताब त्यो लाइब्रेरी अथवा विभिन्न सङ्घ संस्थालाई चाहिँदाखेरि त्यहाँ चाहिँ मैले फ्रीमा उपलब्ध गराइदिने पनि वचन प्रतिबद्धता व्यक्त गर्दछु। र यहाँहरूले यो मेरो यो भनाइहरू मन पराइदिनुहुन्छ भन्ने पनि आशा राख्दछु। र मलाई भेट्न मन लाग्यो भने बाफल रिङ रोडमा हजुरलाई नमस्ते ट्रेडिङ भन्ने मेरो पसल छ, त्यो पसलमा यहाँहरूले चाहिँ भेट्न सक्नुहुन्छ। र मैले यहाँलाई अघि नै मेरो नम्बर भनिहालेँ, यहाँ बाफलमा हजुरलाई नमस्ते ट्रेडिङ रिङ रोडको ट्र्याकमै छ। यहाँहरूलाई जहिले पनि म कहाँ आउनुभयो भने केही नभए पनि एक कप चिया खुवाएर यहाँहरूलाई स्वागत सत्कार गरेर पठाउने मेरो चाहना छ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।